नमस्कार। आज हामी रबर्ट कियोसाकीको एउटा निकै नै चलेको किताब धनी बाबु गरिब बाबु अथवा रिच ड्याड पुअर ड्याड हो, त्यसको बारेमा कुरा गर्दैछौँ।
नमस्ते। हो, एकदमै चर्चित पुस्तक।
हामीसँग यसका दुईवटा समीक्षा पनि छन् र आज हामी तिनै समीक्षाहरूमा के के कुरा आएका छन् त्यसको अलि गहिरो विश्लेषण गर्ने प्रयास गर्दैछौँ।
हुन्छ।
हाम्रो उद्देश्य चाहिँ अब यही समीक्षाहरूबाट किताबले दिन खोजेको खास सन्देश के हो अनि पैसालाई हेर्ने जुन दुई खालको दृष्टिकोण छ नि, त्यो बुझ्ने हो।
ठिक हो।
किताबको सबैभन्दा मुख्य कुरा नै कियोसाकीका दुई बाबु हुन् क्यारे, हैन? एउटा चाहिँ पढे लेखेका तर पैसाको लागि सधैँ अलि सङ्घर्ष गरिराख्ने।
हो, उहाँका जैविक पिता।
अनि अर्को चाहिँ कम पढेका तर एकदमै सफल धनी उद्यमी।
उहाँको साथीको बुवा, जसलाई उहाँले धनी बाबु भन्नुहुन्छ।
हो। अब यी दुईको फरक विचारलाई समीक्षाहरूले कसरी हेरेका छन् त, त्यहाँबाट सुरु गरौँ न।
एकदम। खासमा यो दुई बाबुको जुन कन्सेप्ट छ नि, दुवै समीक्षाले यसलाई नै पुस्तकको सबैभन्दा बलियो पक्ष मानेका छन् जस्तो लाग्यो मलाई।
साँच्चै?
हो। समीक्षाहरूले के प्रश्न पार्छन् भने यो कियोसाकीको व्यक्तिगत कथा मात्रै होइन के, यो त समाजमा पैसा र सफलतालाई हेर्ने दुईवटा बिल्कुलै फरक धार, फरक दर्शन जस्तो हो।
ए, भनेपछि एउटा प्रतीक जस्तो।
हो, प्रतीक नै। एकातिर गरिब बाबु, जसले परम्परागत बाटो रोज्नुभयो, राम्रो पढ्ने, सुरक्षित जागिर खाने, तर पनि आर्थिक रूपमा सधैँ तनावमा। अनि अर्कोतिर धनी बाबु, जसले खासै औपचारिक पढाइ गर्नु भएन, तर उहाँले वित्तीय स्वतन्त्रता पाउनुभयो। समीक्षाहरू भन्छन् यही फरकले नै पाठकलाई आफूले पैसाको बारेमा के सोच्छु भनेर घोत लिन बाध्य बनाउँछ।
हो नि। अनि यही सोच्ने क्रममा दुवै समीक्षाले एउटा कुरालाई खुब महत्त्व दिएका छन् है, त्यो हो वित्तीय साक्षरता, मतलब फाइनान्सियल लिटरेसी।
एकदमै।
उनीहरूले कियोसाकीको तर्कलाई मानेको देखिन्छ, त्यो के भने राम्रो पढाइ वा राम्रो तलबले मात्रै आर्थिक सुरक्षा हुँदैन भन्ने कुरा।
हो, त्यो परम्परागत सोच भयो।
अझ नेपाली समीक्षामा त झन् त्यो सम्पत्ति र दायित्व, एसेट्स र लायबिलिटिज बीचको फरक बुझ्नुपर्छ भनेर जोड दिएको छ नि, त्यो चाहिँ पहिलो खुड्किलो नै हो भने जस्तो।
हो, त्यो एकदमै आधारभूत तर महत्त्वपूर्ण कुरा हो। पुस्तकले यसलाई कसरी बुझाउँछ भनेर समीक्षामा केही छ?
छ।
एकदम सरल तरिकाले बुझाएको छ भन्छन्। सम्पत्ति भनेको चाहिँ तपाईँको खल्तीमा पैसा ल्याउने चिज।
जस्तै?
जस्तै अब घर भाडामा दिनुभएको छ, त्यसबाट पैसा आयो, वा कुनै व्यापार छ त्यसले नाफा दियो, त्यो सम्पत्ति भयो।
अनि दायित्व चाहिँ?
दायित्व ठ्याक्क उल्टो, तपाईँको खल्तीबाट पैसा झिक्ने चिज, जस्तो गाडी किन्नुभयो, त्यसको किस्ता तिर्नु पर्यो, वा अनावश्यक खर्चहरू।
बुझे।
समीक्षाहरूले के औँल्याएका छन् भने पुस्तकले पाठकलाई त्यो ऱ्याट रेस भन्छ नि, जागिरे मानसिकता, त्यसबाट बाहिर निस्कन उक्साउँछ।
ए, त्यो दौडबाट?
हो, तलबको लागि मात्र काम गर्ने होइन कि बरु कसरी सम्पत्ति जम्मा गर्ने, कसरी लगानी गर्ने अनि कसरी पैसालाई नै आफ्नो लागि काम गराउने भन्ने सोच विकास गर्न प्रेरित गर्छ। एक किसिमले उद्यमशीलतातिर धकेल्छ।
यहाँनिर एउटा चाखलाग्दो कुरा आयो। यदि वित्तीय साक्षरता नै यति महत्त्वपूर्ण हो भने हामीले स्कुल कलेजमा पढेको पढाइ, त्यो परम्परागत शिक्षाको चाहिँ के काम त? के समीक्षाहरूले त्यसलाई कामै नलाग्ने भनेका छन्?
कामै नलाग्ने त ठ्याक्कै भनेका छैनन् होला, तर त्यसको सीमा चाहिँ देखाएका छन् भन्न मिल्छ।
कस्तो सीमा?
दुवै समीक्षामा के कुरा आउँछ भने पुस्तकले औपचारिक शिक्षा आफैमा खराब हो भन्दैन, तर आर्थिक सफलताको लागि यो मात्रै काफी छैन भन्छ।
ए।
समीक्षाहरूले कियोसाकीको के विचारलाई हाइलाइट गरेका छन् भने सबैभन्दा उत्तम लगानी भनेको आफ्नै दिमागमा गर्ने लगानी हो, खास गरी वित्तीय ज्ञान बढाउन गरिने लगानी। किनभने ज्ञान भएपछि नै अवसर चिन्न सकिन्छ, जोखिम कसरी लिने भन्ने थाहा हुन्छ।
हो, त्यो त हो। तर यति प्रेरणा दिने कुरासँगै अलि आलोचना पनि त छ नि, हैन? मैले पढेकी थिएँ एउटा समीक्षाले चाहिँ किताबमा ठोस व्यावहारिक कदमहरू अलिक कम भयो कि भनेको छ अरे।
त्यो आलोचना पनि छ र महत्त्वपूर्ण पनि छ। एउटा समीक्षा अनुसार किताबले के गर्ने भन्दा पनि कसरी सोच्ने भन्नेमा बढी जोड दिन्छ।
ए, माइन्डसेटमा।
हो, माइन्डसेटमा। त्यसले गर्दा कतिलाई चाहिँ ल अब सुरु कसरी गर्ने त भन्ने ठोस आइडिया पाइएन जस्तो लाग्न सक्छ।
त्यो पनि हो।
तर रमाइलो कुरा के छ भने यो आलोचना हुँदाहुँदै पनि दुवै समीक्षा के कुरामा सहमत छन् भने किताबले मोटिभेसन चाहिँ एकदमै दिन्छ। मान्छेको पैसाप्रतिको सोच बदल्ने क्षमता चाहिँ छ यसमा।
ए।
उनीहरूका अनुसार खासगरी जो वित्तीय ज्ञानमा भर्खरै प्रवेश गर्दैछन् वा उद्यमी बन्न चाहन्छन् अथवा आफ्नो पुरानो सोच बदल्न खोज्दैछन् नि, उनीहरूलाई चाहिँ यो किताबले निकै छुन्छ अरे।
त्यसो भए समीक्षाहरूको निचोड के देखियो त? यस्तो लाग्यो कि किताबको मुख्य शक्ति भनेको यसले विचार परिवर्तन गराउन सक्नुमा रहेछ।
हो, निश्चय पनि। समीक्षाहरूको सार हेर्दा धनी बाबु गरिब बाबुले पैसा, काम अनि शिक्षालाई हामीले जसरी परम्परागत रूपमा हेर्छौँ नि, त्यसलाई एक किसिमले हल्लाइदिन्छ, हो, चुनौती दिन्छ।
चुनौती दिन्छ।
यसले वित्तीय साक्षरता, लगानी अनि त्यो प्यासिभ इन्कम भन्छ नि, निष्क्रिय आय हो, त्यसबाट सम्पत्ति बनाउने एकदम जोड दिन्छ। हुन त चरणबद्ध रूपमा के गर्ने भन्ने कमै होला, तर सोच बदल्न चाहिँ प्रेरित गर्छ।
समग्रमा भन्दा यी समीक्षाहरूले कियोसाकीको पुस्तकलाई एउटा प्रेरणाको स्रोत र सोच बदल्ने औजारको रूपमा देखाएका छन्। यसले आर्थिक स्वतन्त्रताको यात्रामा मानसिकताको भूमिका कति ठूलो हुन्छ भन्ने कुरालाई निकै महत्त्व दिएको पाइयो।
एकदम। र यहीँनिर एउटा अलि गहिरो प्रश्न पनि उठ्छ जस्तो लाग्छ मलाई।
के होला?
अब समीक्षाहरूले मानसिकताको महत्त्व त देखाए, तर वास्तविक दिगो आर्थिक सफलता पाउनलाई चाहिँ मानसिकता बढी महत्त्वपूर्ण हो कि ठोस रणनीति र अनुशासन बढी महत्त्वपूर्ण हो? के पैसा र जोखिमलाई हेर्ने हाम्रो दृष्टिकोण बदल्नु नै काफी छ त? कि त्यो केवल पहिलो पाइला मात्र हो?
हो नि, यो त साँच्चै विचार गर्नुपर्ने प्रश्न भयो। मानसिकता कि रणनीति वा दुवैको सन्तुलन?
हो, सायद यो प्रश्नमा घोत्लिनु चाहिँ पाठकका लागि अर्को चरण हुन सक्छ।